जय श्री हरि। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरा। यस च्यानलमा धार्मिक सम्बन्धी जानकारीहरू राख्ने गरिन्छ। यसै क्रममा आजको जानकारी रहेको छ श्रावण संक्रान्ति, लुतो फाल्ने दिन, लुतो कसरी फाल्ने र लुतो किन फाल्ने, सम्पूर्ण जानकारीहरू यस भिडियोमा रहेको छ। दर्शकवृन्द, जस्तै व्रत, पर्व, तिथि, मुहुर्त इत्यादिको जानकारीको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, साथै आउने बेल आइकनलाई पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द आउनुहोस्, जानकारी अगाडि बढाउँ। दर्शक महानुभाव, सूर्यनारायण मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्ने दिनलाई साउने संक्रान्ति वा श्रावण संक्रान्ति भन्ने गरिन्छ। यस दिनबाट सूर्यनारायण दक्षिणायनतर्फ लाग्दछन् भने पृथ्वीमा वर्षा ऋतु प्रारम्भ हुन्छ। सूर्य क्रमशः दक्षिणतर्फ अघि बढ्ने हुँदा पृथ्वीको दक्षिणी गोलार्धमा दिन लामो र रात छोटो हुन थाल्छन्। श्रावण महिना हिलो र खेतीपातीसँग जोडिएको महिना हो। ग्रीष्म ऋतुको अन्त्य र वर्षा ऋतुको सुरु भएको दिन हुनाले श्रावण संक्रान्तिको बेला मानिसको छालामा विशेष संक्रमण भई लुतो, घाउ, खटिरा, दाद, घमौरा आदि भई चिलाउने, पाक्ने जस्ता समस्याहरू आउने हुँदा यस दिन प्राचीन कालदेखि नै विशेष सावधानी अपनाउँदै आएको तथ्य शास्त्रहरूमा पाइन्छ। यस रोगका देवता कण्डारकलाई यस दिनमा विधिवत पूजा गरी लुतो फाल्नुपर्ने विधान धर्मशास्त्रमा रहेको छ।
साउने संक्रान्तिको दिन साँझमा दीप कलश गणेशको पूजनका साथै कण्डारक देवताको पूजा गरी विभिन्न चर्म रोगबाट मुक्ति मिल्ने जनविश्वास रहेको छ। यो दिनमा परिवारका सबै सदस्यले बलेको अगुल्टोमा लुतो विसर्जन गरी खेतबारीमा फाल्ने गर्दछन्।
हाम्रो पूर्वीय दर्शन अनुसार दक्षिणायनको आरम्भसँगै सूर्यनारायण दक्षिणतिर फर्किएपछि सर्वप्रथम मृतक अर्थात् पितृहरू बसेका स्थानमा उज्यालो हुन थाल्छन्। शास्त्रीय मान्यता अनुसार मृत्युका देवता यम दक्षिण दिशाका स्वामी हुन्। यसर्थ मृत्यु पश्चात मृतकको पहिलो गन्तव्य दक्षिण दिशालाई मानिन्छ। विशेष गरी मघा नक्षत्रलाई पितृहरूको नक्षत्र भनिन्छ। यसर्थ मघा नक्षत्रमा सूर्यनारायण प्रवेश गरेपछि भाद्र महिनामा सर्वप्रथम पितृ कर्म श्राद्ध गर्ने शास्त्रीय विधान रहेको छ। श्रावण महिनाभरि भगवान शिवको पूजा आराधना गर्ने विधान रहेको छ। यो महिनामा पार्वतीले सोमबार व्रत बसी भगवान शङ्करलाई वर प्राप्त गरेको प्रसङ्गले विधिपूर्वक व्रत गर्नाले इच्छाएको व्यक्तिसँग विवाह हुने विश्वास गरिन्छ। आजको जानकारी यहीँसम्म रहेको छ। हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल धार्मिक कुरा। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।